फेरि कोशी अस्पतालका स्वास्थ्यकर्मीमाथि कुटपिट, पहिलो पटक बर्ड फ्लू मानिसमा संक्रमण। सरकारले स्वास्थ्य सेवा बराबर इन्टरनेटलाई पनि आवश्यक मान्ने। ब्ल्याक फङ्गसको उपचार नेपालमा सम्भव नभएको भन्दै 5 जनालाई भारत पठाए। काठमाडौँ उपत्यकामा कति थपियो निषेधाज्ञा, अब यी क्षेत्रमा खुला रहने। पशुपति क्षेत्रबाट 2 अर्बको बालुवा बेच्ने तयारी। लुम्बिनीमा एमालेको धम्की, अविश्वास प्रस्ताव ल्याए सांसद, अधिवेशन गरी अध्यादेशबाट बजेट ल्याउँछौ। विद्यार्थीको नतिजा तयार गर्दै विद्यालयहरू।
दर्शकवृन्द नमस्कार। सदाझैँ आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौँ। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला।
काठमाडौँ उपत्यकामा निषेधाज्ञा लम्ब्याइने भएको छ। काठमाडौँ, भक्तपुर र ललितपुरका प्रमुख जिल्ला अधिकारीले बुधबार निषेधाज्ञा लम्बाउने निर्णय गरेका हुन्। अब जेठ 31 सम्म उपत्यकामा निषेधाज्ञा लागू हुने भक्तपुरका प्रमुख जिल्ला अधिकारी प्रेम प्रसाद भट्टराईले बताए। वैशाख 16बाट जारी निषेधाज्ञालाई निरन्तरता दिँदै जेठ 14बाट सो आदेशलाई थप कडा पारिएको थियो। जेठ 14बाट उपत्यकामा बन्द गरिएको खाद्यान्न, किराना र डिपार्टमेन्ट स्टोर खोल्न दिने निर्णय गरिएको छ। अब किराना र डिपार्टमेन्टल स्टोर बिहान 9 बजेसम्म खोल्न दिने निर्णय गरिएको प्रज्ञा भट्टराईले बताए। यस्तै सरकारले उपचार बापत लाग्ने शुल्कको विवरण सार्वजनिक गर्न निजी अस्पतालहरूलाई 7 दिन अल्टिमेटम दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मङ्गलबार एक सूचना जारी गर्दै बिरामीको उपचार बापत लाग्ने रकम 7 दिनभित्र सार्वजनिक गर्न सरकारी, निजी, सामुदायिक सबै थरी अस्पताललाई निर्देशन दिएको हो। गुणस्तर मापन तथा नियमन महाशाखा प्रमुख डाक्टर मदन कुमार उपाध्यायले जारी गरेको सूचनामा 7 दिनभित्र आफ्नो अस्पताल तथा स्वास्थ्य संस्थाबाट प्रवाह हुने सेवाको प्रकार र त्यसको लागत रकम शीर्षक समेत उल्लेख भएको मूल्य सूची सञ्चालक समितिबाट निर्णय गराई वेबसाइट वा सूचना पार्टीमा सार्वजनिक गर्न भनिएको छ। त्यस्तै उक्त मूल्य सूचीको विवरण स्वास्थ्य संस्था सञ्चालनको इजाजत दिने निकायमा पनि पठाउन भनिएको छ। कोभिड संक्रमणका कारण विद्यालयहरू बन्द भएपछि यसअघि लिएका परीक्षा र आन्तरिक मूल्याङ्कनबाट वार्षिक नतिजा प्रकाशन गरिने भएको छ। बालकक्षादेखि 9 कक्षासम्मका विद्यार्थीको वार्षिक परीक्षाको नतिजा यही जेठ मसान्तभित्र गर्न लागि हो। शिक्षा विकास तथा समन्वय इकाइ चितवनका प्रमुख भूमिलाल सुवेदीका अनुसार विद्यालयले लिएको प्रथम त्रैमासिक परीक्षामा प्राप्त अङ्कको 20% र दोस्रो परीक्षामा प्राप्त अङ्कको 60% अङ्क दिइनेछ। बाँकी 20% विद्यार्थीको निरन्तर मूल्याङ्कनबाट अङ्क राखिनेछ। विद्यार्थीको नियमित क्रियाकलाप, विभिन्न परियोजना, शिक्षक शिक्षिकाले विद्यार्थी र अभिभावकसँग गरिएका कल रिपोर्ट, अनलाइन परीक्षा लिएको भए त्यसको प्राप्त अङ्क लगायतबाट 20 अङ्क दिन लागि सुवेदीले जानकारी दिए। यही जेठ 25 गतेभित्र कक्षा 8 का विद्यार्थीको अङ्क सम्बन्धित पालिकामा पठाउन भनिएको छ। पालिका मार्फत कक्षा 8 को नतिजा सार्वजनिक गरिनेछ। अन्य कक्षाको जेठ मसान्तभित्र नतिजा सार्वजनिक गर्न परिपत्र गरिएको सुवेदीले बताउनुभयो। जिल्लाका निजी र केही सरकारी विद्यालयले निषेधाज्ञाको समयमा भर्चुअल माध्यमबाट परीक्षा र पढाइ समेत गरेका छन्। पशुपति क्षेत्रबाट 2 अर्ब रुपैयाँभन्दा बढीको बालुवा निकाल्न फेरि ठेक्का लगाउन तयारी भएको छ। यसअघि फागुन 23 गते कोषले ठेक्का लगाए पनि अदालतमा यसविरुद्ध मुद्दा परेपछि स्थगित भएको थियो। पशुपति क्षेत्र विकास कोषका कार्यकारी निर्देशक घनश्याम खतिवड़ाका अनुसार बालुवा रहेको प्रारम्भिक वातावरणीय मूल्याङ्कन IEE भए पनि वातावरणीय प्रभाव मूल्याङ्कन EIA नगरी ठेक्का आह्वान गरेपछि अदालतमा मुद्दा पुगेको थियो। तर ठेक्का नै रद्द गरेर कोषले EIA बनाउन प्रक्रिया थालेको थियो। अब EIA सकेर फेरि ठेक्का आह्वान हुन्छ, उनले भने। अरू खालका पुनरावलोकन हुँदैनन्। यसअघि पशुपति क्षेत्र विकास कोषले न्यूनतम 2 अर्ब 12 करोड 50 लाख मूल्य कोबल गर्नुपर्ने गरी ठेक्का आह्वान गरिएको थियो। गोठाटारमा रहेको कोषको 500 36 रोपनी क्षेत्रफलको जग्गामा रहेको बालुवा, माटो र ढुङ्गा निकालेर बेच्न दिने गरी ठेक्का दिने तयारी भएको छ। 53,77,503 घन मिटर माटो र बालुवाको ठेक्का लगाउने योजना छ। कोशी अस्पतालबाट ड्युटी सकेर घर फर्कदै गरेका स्वास्थ्यकर्मीमाथि प्रहरीले कुटपिट गरेको छ। मंगलबार राति 9:30 बजे अस्पतालबाट घर फर्कदै गर्दा सिनियर राहेब अशोक राजवंशीलाई प्रहरीले कुटपिट गरेको हो। मोटरसाइकलमा घर जाँदै गर्दा विराटनगरको देवकोटा चोकमा ड्युटीमा रहेका दुईजना प्रहरीले कुटपिट गरेको उनले बताए। परिचय पत्र भिरेर ड्युटीबाट घर जाँदा प्रहरीले बाटोमा रोक्नुभयो उनले भने। स्वास्थ्यकर्मी हुँ भन्दा भन्दै दुईजना प्रहरीले कुटपिट गरे। कुटपिटका कारण राजवंशीको खुट्टा र घुँडामा नीलडाम छ। सहकर्मी कुटिएको विरोधमा विराटनगरमा स्वास्थ्यकर्मीहरूले प्रदर्शन गरेका छन्। बुधबार कोशी अस्पताल विराटनगर परिसरमा प्ले कार्ड सहित कुटपिटको विरोधमा प्रदर्शन गरेका हुन्। नेपाल चिकित्सक सङ्घ कोशीको अगुवाईमा प्रदर्शनमा उत्रिएका स्वास्थ्यकर्मीहरूले महामारीमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीको सुरक्षाको ग्यारेन्टी गर्न माग गरे। यस्तै नेपाल चिकित्सक सङ्घ कोशीका अध्यक्ष डाक्टर फरवार्ड सिलवालेले महामारीमा अग्रपंक्तिमा खटिएका स्वास्थ्यकर्मीमा प्रहरीबाटै कुटिनु दुखद भएको बताए। स्वास्थ्यकर्मी कुटिएको विषयमा प्रहरीले छानबिन गर्न जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक सन्तोष खड्काले बताए। निषेधाज्ञा कार्यान्वयन गराउन प्रहरी खटाएका छन्। स्वास्थ्यकर्मीमाथि हातपात भएको विषयमा हामी छानबिन गर्छौँ उनले भने। महामारीमा स्वास्थ्यकर्मीहरूको भूमिका उच्च छ। जनता समाजवादी पार्टी जसपामा एक पक्षले अर्को पक्षलाई कारवाही गर्न होडबाजी चलेको छ। जसपाका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र अध्यक्ष उपेन्द्र यादव पक्षले अर्का अध्यक्ष महन्त ठाकुर र वरिष्ठ नेता राजेन्द्र महतोलाई पार्टीबाट निष्कासन गरे लगत्तै यादव कारबाहीमा परेका छन्। यादवलाई ठाकुर पक्षले कारबाही गरेको हो। भट्टराई यादव पक्षले कार्यकारिणी समिति बैठक बोलाएर ठाकुर र महन्त सहित नेताहरू सर्वेन्द्रनाथ शुक्ला र लक्ष्मणलाल कर्णलाई पार्टीबाट निष्कासन गरेको छ। भट्टराई यादव पक्षले कारबाहीको पत्र आयोगमा पठाइसकेको समेत जनाएको छ। आफूहरूमाथि कारबाही गरे लगत्तै ठाकुर महतो पक्षले पनि यादवलाई पार्टीबाट निष्कासन गरेको छ। आफूहरूले यादवलाई कारबाही गरेको ठाकुर निकट नेता सुरेन्द्र झाले बताए। उहाँहरूले कारबाही गरेर केही हुने होइन, हामीले पनि उपेन्द्रजीलाई कारबाही गरिसकेका छौँ उनले भने। दुई पटकसम्म सोधिएको स्पष्टीकरणको जवाफ नआएपछि उपेन्द्रजीलाई पार्टीबाट निष्कासन गरिएको छ। सरकार गठन प्रक्रियालाई लिएर जसपा विभाजनको संघारमा पुगेको हो। जसपाको ठाकुर महतो पक्षले वर्तमान सरकारलाई साथ दिएको छ। यो समूह केपी ओली नेतृत्वको सरकारमा जाने अन्तिम तयारीमा छ, तर भट्टराई यादव पक्ष भने ओलीलाई हटाउने पक्षमा छन्। जसपाको कार्यकारिणी समितिमा भट्टराई यादव पक्षको बहुमत छ भने विघटित प्रतिनिधि सभामा ठाकुर महतोको बहुमत छ।